हेलो नमस्कार नमस्कार। आज हामी मामा भान्जा कहाँ जाँदैछौँ भन्दा झडेवा जाँदैछौँ। ट्याक्क अब हामी यो लगाइन्छ, त्यस पछाडि क्यामेरा यहाँ राखिन्छ, त्यसपछि मामा भान्जा गइन्छ गाउँतिर। टक्क हाम्रो घर, हाम्रो झुपडी घर यो हो है। हाम्रो साखै आमा हो, साखै आमा है, मेरो फेरि साखै आमा हो, साखै पर्छ हाम्रो आमा है। अब हामी बजारतिर जाँदैछौँ। आज आलु रोपेको, हिजो के के गऱ्यौँ के गऱ्यौँ थाहै भएन। अब हामी यता गइन्छ। हेलो, हामी घरमा हो है। धुलै धुलो कति छ यार, धुलो ठुलो पनि यार, कस्तै धुलो छ यार। धुलो त भन्नै पर्दैन यार, धुलो कति छ कति छ यार। अहिले पानीमा चौहल्नु पर् जाने हो त यार, दुःख छ। यस्तो तालले यस्तै चाबी खै त बाइकको चाबी छैन, चाबी कहाँ गयो थाहा छैन। अब यही बेलामा चाबी छैन फेरि, चाबी कहाँ गयो भने थाहा छैन फेरि। म चाबी खोज्न जान्छु। यो फेल भयो भित्र।
मैले।
चाबी कता फेरि थाहै छैन। चाबी भेट्यो फेरि, चाबी भेट्यो, चाबी भेट्यो, फाइनली चाबी भेट्यो हामीले, चाबी पनि भेट्यो है। ग्लोभ्स पनि लाउनु पऱ्यो। ल भयो मोबाइलले भन्दा त्यहीबाट सर आउन अब। कोही दिजिए ल बस भन्छ, ट्याक्क बस्नु पऱ्यो नि। के के ल्याउने सम्झ के रे दादा, हामी लाग्यौँ है। हामीले आज यस्तो खालको काम गरेको है, सबतिर सबतिर सबतिर, तलतिर तलतिर सबैतिर, हो तलतिर तलतिर हाल्ने है, तल पऱ्यो तल पऱ्यो है। ल हामी लाग्यौँ खासमा बजारतिर। यो गाउँ है साहब, यो गाउँ में ऐसे चलता है। यी हामी यो वल्लो घर मामाको घर आइयो, त्यसपछि फेरि यता आइयो है। यो गाउँ हो साहब, यस्तै चल्छ हाम्रो नेपालमा, यस्तै चल्छ हाम्रो नेपालमा। अलिकता हामी गाउँतिर हिँड्दैछौँ, यसरी हामी हिँडिन्छ गाउँतिर। चरा उड्दैछन्। हामी मामा भान्जा छौँ है आज, मामा र भान्जा छौँ। यस्तै हो गाउँको बाटो, यस्तै छ बरिलाई। यो गाउँ है साहब, ऐसा ही चलता है। स्कुटीको बाटो यसरी हिँडेको, बाटो यस्तै छ। ए हामी गाउँतिर लागेको है, कति बेर हुन्छ हामीलाई थाहा छैन फेरि। हाम्रो गाउँ हो यो। हामी घरबाट सर गाउँतिर पनि जाने, बजारतिर पनि जाने।
बजार त के भनौँ, दोकान है फेरि, बजार होइन। अहिले जाँदाखेरि फेरि अहिले हामी त्यहीँ पुग्छौँ, त्यस पछाडि फेरि दोकान एउटै छ, त्यहाँबाट बजार भनेको भनेर फेरि बिल्ला होला फेरि मेरो, त्यस्तो होइन। यस्तै छ संसार, तिमीलाई पाउन त छोडेन तैपनि झल्को आउन त। यस्तै हो मेरो माया। ए बाटो यस्तै छ है साथीहरू, बाटो यस्तै छ साथीहरू। यो बाटोमा बाइक हिँडाल्न पर्ने बाध्यता हुन्छ हामीलाई। यस्तै यस्तै हुन्छ के रे त नि, यस्तै छ क्यारम त। बाटो खराब छ, मामा भान्जा हिँडेका छौँ, तैपनि यो बाटा बाइक हिँडाल्नु पर्छ। डराउनु चाहिँ हुन्नै फेरि, डरायो भने बाइक गयो फेरि। टक्क नडराइकन जस्तो सुकै बाटो होस्। केरो चोर्ने भए यतातिर छ केरो, ट्याक्क केरो चोर्ने भए बत्तीलाई लाखाने क्या हो फेरि। ए हो, अलि धेरै चोर्ने हो नि यहाँ। यो माझकर हाम्रो मामाको घर आयौँ हामी। अब यता घुम्ने हो, बाटो यस्तै छ। तपाईँहरू आउनुभयो भने यो राइडर हुनुपर्छ है तपाईँहरू। ए यो बाटो हिँड्ने हो, ट्याक्क लाएर हिँडिन्छ, भरे फेरि घर आइन्छ। यो गाउँ हो, गाउँको बाटो हो यो, गाउँ चाहिँ होइन है फेरि। यो बाटो मर्मत हुँदैछ, मर्मत भइरहन्छ, त्यस्तो कुरा हो फेरि। हामीलाई ढिलो भएको कारणले गर्दाखेरि ढिलो हिँड्ने होइन, हामी फेरि आनन्दले छिटो हिँड्ने। बाटो यस्तै छ के अरे, बाटो यस्तै तल फेरि खोला आउँछ, खोला खोला हिँड्नुपर्छ, के गर्नुपर्छ बरीलाई। सरर हाम्रो फाँट है फेरि, यो मरमरा फाँट हो यो। गाउँ त छैन क्या भन्ने जस्तो होला फेरि, यो मरमरा फाँट हो यो। मरमरा गाउँ टक्क यस्तो छ है फेरि। फाँटामा त फेरि भक्कु रमाइलो छ है फेरि, फाँटा भक्कु रमाइलो छ होइन, त्यस्तो खालको छ है फेरि। फाँट त फाँटै हो नि होइन, यसरी फाँट हेर्न पाइन्छ, फाँट हेर्न पाइन्छ। नलौ माया छोडेर जानेले। नमस्कार,
कता?
झडीबासम्म यसो जानु पर्यो भनेर।
पर्दा बिहान भए सजिलो हुन्छ।
बिहान भयो भने सजिलो।
गएपछि दिउँसो आफूहरू आफ्नो काम गर्छन् अन्त फर्केर बिहान लगेपछि।
हुन्छ, अहिले भयो साँझ फेरि यसो आउँदाखेरि पस्छु। साथी हामी यस्तै हो, गफ गर्दै हिँड्दै गर्नुपर्छ गाउँतिर भएपछि सबैजना। फेरि के अरे गोरु हो यो, यो गोरु हो गोरु। पहिला पहिला यो गोरुले हान्थ्यो, आजभोलि हान्दैन। तिम्रो निदो भैमा। ए बाटो यस्तै छ, माथिबाट पहिरो गएको फेरि टक्क लाएर। कस्तो खालको पहिरो हो भने यस्तो खालको पहिरो हो। पहिरो चाहिँ राम्रै तरिकाले गएको छ। हामी यता हिँड्छौँ फेरि तपाईँहरूलाई पहिरो हुँदै यो गाउँतिर डुलाउने, मेरो गाउँतिर डुलाउने है तपाईँहरूलाई। अन्त भन्दा पनि गाउँतिर डुलाउने पैसा यस्तो हो, यसरी स्लो हिँडिँदैन, फास्टै हिँडिन्छ। हिँडेपछि त्यस्तो कुरो हुन्छ त नि। माया छोडेर जानेले। बाटो यस्तै छ, यस्तै यस्तै हो बाटो, गाउँको बाटो। अप्ठ्यारो ठाउँमा हो, तपाईँहरूले देखिसक्नुभयो। हामी भालु खोला प्रवेश गर्दैछौँ यतिखेर। भालु खोला भन्ने हो, तर भालु चाहिँ हुन्न, फेरि खोला चाहिँ हुन्छ, भालु चाहिँ हुँदैन। यस्तो खालको बाटो छ हाम्रातिर। तिम्रो माया मैतिरै सारा भो, मैतिरै सारा भो, नभागे नि भो भन्ने पर भो, रमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ। यो हामी मौरी पालनतिर आइसकेका छौँ। मौरी पालन छ यहाँनिर है, तपाईँहरू सर देख्न सक्नुहुन्छ। हामी केही समयपछि आएपछि यहाँ पनि पस्छौँ, तर अहिले हामी सरासर जान्छौँ। दोकानमा गएर थोरै सामान ल्याउनु छ, त्यसपछि हामी यतै यतै पस्ने हो। जाँदाको चाहिँ उज्यालोमा भिडियो चाहिँ तपाईँहरूले देख्नुहुन्छ, अँध्यारोमा चाहिँ देख्नुहुन्न है फेरि। त्यस्तो खालको कुरो हो यहाँनिर। यहाँ पनि एउटा सानो पसल छ, तर अहिले हामी उतै जान्छौँ, उतै हामी उतै जाने हो। त्यसपछि तपाईँहरूले उता देख्नु भएको छ भने त्यो छापातिर है, छापा भन्ने हो, यतातिर मजुवा भन्छन् है। यहाँहरू सबैलाई म यो गाउँ घुमाउँदैछु, तपाईँहरूलाई मेरो गाउँ घुमाउँछु है, घुमाइरहेको छु। यतातिर हाम्रो गाउँ हो, गाउँ यो गाउँ हे सब। गाडी आइसकेछ आज त। नलौ माया छोडेर जानेले तुलसीको बजार। यस्तो छ बाटो, बाटो यस्तै छ, बाटो यस्तै छ, बाटो यस्तै हो। के अरे हामी छिटो भन्दा ठिकै हिँडेका छौँ, ढिलो हिँड्यो भने पनि फेरि त्यस्तै त्यस्तै हो। 20-30 घन्टा हिँड्ने भने त्योभन्दा धेरै त के हिँड्नु र खै। यस्तो छ जाडोमा जाडो छ, जाडो जाडो छ मायालु। बाटो खराब छ, बाटो खराब छ, बाटो खराब। गाउँको बाटो यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै छ, नलैला भनेको त्यस्तै छ। यो पहिला पहिला यसलाई स्वामी भन्थ्यो, स्वामीको बुटो एउटा छ। पहिला राम्रै थियो, हामी स्कुल पढ्थ्यौँ, यही बाटो हिँडेको हो। अहिले चाहिँ छैन। त्यतातिर खेत भयो जस्तो मलाई लाग्थ्यो, तर अहिले चाहिँ के भयो थाहा छैन। म पनि धेरै जसो गाउँतिर नबसेको कारणले गर्दाखेरि यी चिजहरू मलाई पनि खासै मेचो नहुने कारण त्यो हो। बाटो यस्तो छ है, बाटो यस्तै छ मायालु, बाटो त त्यस्तै छ, बाटो यस्तो छ हो, बाटो यस्तै छ मायालु, बाटो यस्तै छ, बाटो यस्तै छ। बाटो खराब छ है यतातिर, यहाँहरूलाई जानकारी गराउँछु। यहाँनिर बाटो यस्तै यस्तै छ।
यस्तै छ बाटो, बाटो यस्तै छ, बाटो यस्तै छ, बाटो यस्तै छ, बाटो यस्तै छ, तर पनि हामी हिँड्छौँ, गाडी गुडाउँछौँ हामीले। बाटो भन्ने कुरा यस्तै यस्तै हो साथीहरू, तर पनि हामी हिँड्नुपर्छ, हिम्मत हार्नुहुन्न। सर्र जाने सर्र आउने कुरा छ। यस्तो खालको छ बाटो खराब छ साथीहरू, बाटो खराब छ। यहाँहरूलाई जानकारी गराइरहेको छु मैले। सरर यसरी बाटो सरर हिँड्ने हो, मान्छे चिन्ने हो, बाटो हिँड्छ मान्छे चिन्छ, मान्छे चिन्छ। खेतमा पुरै पानी लाग्यो किन हौ भान्जा, किन हौ पानी लाग्यो? अब बाँध जोत्ने गहुँ छर्ने हो क्या, आलु रोप्ने होइन? ए राम पुरै खेतमा खेत पटाएर सर्ने, आलु रोप्ने, गेहूँ रोप्ने, तरकारी रोप्ने, के के। टक्क यसरी यो हर्नेटार भन्ने ठाउँमा आयौँ है हामी। हर्नेटारको आयौँ हामी। त्यतिखेर यहाँ माछा पनि छ है, हाम्रो साथीहरू घुमिरहनु भएको छ। टक्क लाएर यस्तो छ। हर्नेटार आइसक्यौँ हामी। अब हामी खोला तर्छौँ। यो झुम्सा खोला हो है, झुम्सा खोला तल यता पनि हुन्छ, यता पनि हुन्छ खोलाहरू। आलु फलिसकेपछि यता त्यता हामीले आज बल्ल रोपिरहेको छौँ। आज यतातिर आलु फलिसक्ने बेला, खनिसक्ने बेला भइसकेछ त। भन्छ पारी जाने टक्कै खोला तर्नु पर्यो है, खोला तर्नु पर्यो। फाइनल्ली खोला तर्यो है। त्यस्तो ठुलो खोला चाहिँ होइन, तर चाहिँ तरियो भन्ने कुरो मलाई लागिरहेको। फाइनल्ली खोला तरियो। हामी सर परसँग पुग्छौँ। यसपछि यो पछाडि यो बाटो, यो हाइवे बाटो हो। यसमा खैरेनी जाने बाटो यो पछाडितिर है, फेरि अगाडितिर होइन, खैरेनी जाने बाटो त्यता हो, यता चाहिँ होइन। बाटो खराब रहेछ, त्यही भएर म यतातिरबाट हिँडिरहेको छु। बाटो खराब छ। टिप्पर दाइ पनि हिँडिरहेछन्। यतातिर पनि यस्तो छ, टिप्पर दादाहरू हिँड्दै गर्छन्, हामी पनि हिँड्दै गर्छौँ। सलल सलल धानको सलल। यो हामी बाटो यस्तै हो, यो अप्ठ्यारो अप्ठ्यारो बाटो छ क्या। त्यही भए पनि यो क्यामेरा पनि हल्लिरहेछ, मलाई थाहा छ कति हल्लाएको क्यामेरा भन्नु होला। बाटो यस्तै छ, तपाईँहरूलाई मैले सोलो न यहाँनिर मात्रै तपाईँहरूले देख्नुहुन्थ्यो। बाटो खराब छ कि, बाटो खराब छ, त्यो कारणले गर्दाखेरि पनि हामी सोलो हिँडेका हौँ।
यहाँहरूले बुझ्नुहुन्छ पक्कै पनि, मलाई लाग्छ यहाँहरूले बुझिरहनुहुन्छ, बुझिरहनु भएको छ भन्ने कुरामा म विश्वस्त छु। यसरी हामी जाने हो। नानीहरू कता हो? हामीलाई नहेर्दै हेर्दै नहेर्ने यार नानीहरू त। अब के खाले नानी हौ, हेर्दै नहेर्ने हामीलाई है। हेर्नुपर्छ नि, नहेरिदिने दादाहरूलाई। सर र सर सुक्यो मेरो। माथितिर त घाम लाग्छ हौ, यता मात्रै घाम नलाग्ने, उता त घाम लागिरहेको छ त हौ। घाम लागिरहेछ मजाले। यो खालको हाम्रो गाउँ बुढा हो यो चाहिँ रमाइलो छ। बाटो फेरि यस्तै छ, बाटो यस्तै छ, बाटो यस्तै छ, बाटो यस्तै छ। यो टिप्पर बहादुर दाई आउनु भएको छ। दादा हो, दादालाई बाटो छोड्नुपर्छ क्या, त्यस्तो हो। बाटो खराब छ, बाटो खराब छ, हेर हेर बाटो खराब छ, हेर हेर बाटो खराब छ। यही बाटो देखेर जनताले नेतालाई सराप छ। त्यही त होला। यतातिर चाहिँ चिसो छ, चिसो एकदमै चिसो छ। फेरि गर्मी महिनामा न्यानो हुन्छ, न्यानो होइन शीतल हुन्छ भनेको, शीतल हुन्छ भनेको भनाइ छ, भनेको भनाइ छ, ए भनेको भनाइ छ। हाम्रो पसल, हाम्रो गाउँलेको पसल यही हो, कृष्णले दाईको पसलमा हामी आइपुग्नै लाग्छौँ है। पसल आइसक्यो, हामी पसलमा आइपुग्यो, हामी पसलमा आइपुग्यौँ। तर हामी मेडिकल जानुपर्छ र एकचोटि पखाइ त झरप एकचोटि। ल हामी पसलमा आइपुग्यौँ है। दाइ नमस्ते, आमा नमस्ते।
अलिक फास्ट पुरानो
के अरे नाकमा सुँग्ने नस छ कि छैन? छ, त्यो छ। ल हामी यहाँ त आयौँ होइन। खै त बाबा, खै त
बाबा आज बिहेमा जानुपर्छ।
बिहेमा गएको? ए ल त्यो भयो भनेपछि अब दाइ आराम हुनुहुन्छ?
मैले के अरे उतिखेर उतिखेरबाट भन्नुभएको थियो,
आजसम्म तिमी आफू नि
ठिकै छ दाइ।
मास्तिरबाट भन्नुभएको थियो, म घर रहेन
कहिले आएको?
म त अस्ति हो, अस्ति होइन हिजो, म बिर्सेको।
ए
जमिन माथि। हेलो, हामी रबास खोला भन्ने ठाउँमा आइपुग्यौँ है। धेरै बेर लाग्दैन यो रबास खोला हुन पनि, के हुन पनि। माथि अब मम्मीलाई एउटा सानो पिनासले अगाडिपट्टिको भाग चाहिँ दुख्छ भन्नुभएको छ होइन, त्यसो भएर पनि त्यो मेडिकलमा गएर सल्लाह गर्छु, त्यस पछाडि के चाहिन्छ त्यही लैजाने कुरा हो। आज रबास खोलामा आइसक्यौँ हामी त। भाले त के हो भाले, मौसम चिसो छ। यहाँ पनि घर बनेछ त, कसले बनायो? यताबाट भयो, अब यताबाट फेरि बाटो पनि लगेछन् होइन। आहा, यहाँबाट तपाईँहरू यो माथिल्लो बाटो पाल्पा सिमेन्ट होइन, पाल्पा सिमेन्टको यो पाल्पा खानी हो, गिटी खानी हो। गिटी खानीमा तपाईँहरू चाहिँ यताबाट चाहिँ जानुहुन्छ भने यताबाट हामी हाम्रो पालिकातिर गइसक्यौँ। अब राम्रो बाटो गाउँलेको बाटो बाटो छ। यो Jhadewa valley English boarding school. हामी राजेश सरको घर जान्छौँ खासमा, यताबाट मिल्छ कि मिल्दैन। राजेश सरको घरमा जाने थियो हाम्रो। यहाँ हाम्रो हस्पिटल बन्दैछ है गाइज, यहाँ हस्पिटल बन्दैछ, ट्याक्क हस्पिटल बन्छ। त्यसपछि यताबाट राजेश सरको घर जाने हो कि, तर राजेश सरको घर त यस्तो बन्द गर्दैछन् त आजभोलि त। ल राजेश सर कहाँ हुन्छ हेर्नु पऱ्यो।